बच्चालाई कसरी क्रिएटिभ बनाउने, हिजो एउटा काममा साथीले सोधे कि उसको तिनवटा बच्चाहरू रहेछन् होइन। मैले चाहिँ के गर्छु भनेर भने, मेरो चाहिँ बच्चाहरूलाई दिनदिनै उनीहरूले एक पाना दिनदिनै ड्रइङ अथवा केही कुरा चाहिँ उनीहरूले गर्नुपर्छ कि केही न केही नोटबुकमा एभ्री डे एक पाना दुई पाना जति हुन्छ उनीहरूलाई पेन्सिल र पेपर दिने, कलर पेन्सिल पेपर हुन्छ नि, अनि जे भए पनि चित्र बनाउने जे भए पनि। अनि त्यो भएपछि उनीहरूको इमेजिनेसन, उनीहरूको कल्पनाको संसार चाहिँ बढ्दै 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 जान्छ। अनि भिडियो गेमहरू, सोसियल मिडियाहरू यिनीहरू के छ त भनेर भनिरहेको थिएँ। अनि भिडियो गेमहरू चाहिँ सर्टेन टाइम दिने, गर्दै नगरौँ भन्यो भने मान्दैन, सबै साथीहरू पनि गरिरहेको हुन्छन्, उनीहरूलाई नै कन्ट्रोल दिने, दिनमा आधी घन्टा गर्ने कि दिनमा 20 मिनट गर्ने कि हप्तामा कति घन्टा गर्ने भनेर पहिले निश्चित गर्ने, उनीहरूलाई सोध्ने हप्तामा 2 घन्टा गर्न पाइन्छ, दिनदै 20 मिनट गर्ने कि विकेन्डमा 1-1 घन्टा गर्ने कि के गर्ने त भनेर उनीहरूलाई सोध्ने र उनीहरूलाई एकाउन्टेबल बनाउने, मेरो लागि नगर्ने भन्ने होइन है। अनि सोसियल मिडिया चाहिँ नि कन्ज्युमर नबन्ने, युटिलाइज गर्ने सोसियल मिडियामा, र उनीहरूसँग त्यो डिस्कसन पहिलेदेखि गरिराख्ने र सर्टेन एजसम्म नभइकन बनाउन पाइँदैन भन्ने, 18 वर्ष नभइन्जेलसम्म बनाउन पाइँदैन अथवा सर्टेन उनीहरूले बुझ्न नसक्ने बेलासम्म। अनि आफूले देखिरहेका र आफूले भोगेका कुराहरू गफ गर्ने, खाना सँगसँगै खाने दिनदिनै, उनीहरूको दिन कस्तो रह्यो भन्ने, अरू मान्छेमा काइन्डनेस के भएको छ, कसरी उनीहरूले अरू मान्छेप्रति माया सद्भाव राखेका छन् भन्ने कुराहरू ट्र्याक गर्ने है। अनि अर्को कुरा चाहिँ नि उनीहरूलाई सर्टेन पैसा महिनै पछि चाहिँ अब 50 रुपियाँ होस् 100 रुपियाँ होस्, यति पैसा तिमीहरूले पाउँछौ, यो कुरामा के कुरामा इन्भेस्ट गर्ने त भनेर उनीहरूलाई लगानी गर्नको लागि पैसा कमाउने मात्रै होइन, जोगाउने र त्यसलाई लगानी कसरी गर्ने भन्ने कुराहरू सिकाउनुको लागि त्यसरी दिने र उनीहरूकै चोइस अनुसारले त्यसलाई इन्भेस्ट गर्ने है। उनीहरूको चाहिँ कस्टोडियल ब्रोकरेज एकाउन्ट खोलिदिने। अनि उनीहरूलाई काम गर्न सक्ने उमेर भएपछि 12, 13, 14, 15 हेरिकन हुन्छ, काम गर्न उमेर भइसकेपछि घर बाहिर पनि हप्तामा एक दिन अथवा 4-5 घन्टा अथवा घरकै वरिपरि पनि कसरी हुन्छ काम जेनेरेट गरेर पैसा आउने काम उनीहरूलाई बिस्तारै लगाउनु, ताकि आफूले कमाएको पैसा उनीहरूले केमा लगानी गर्छन्, केमा कसरी खर्च गर्छन् भन्ने कुराहरू चाहिँ त्यो भने होइन। अनि उनीहरूले आफूले मजासँग आफूले जे होस् कमाउन थाल्नु भएपछि उनीहरूले फोन चाहेपछि, अब मेरो फोन चाहिँ नि 9 कक्षा नभइकन पाउँदैन, जेठोले पनि 9 कक्षा भएपछि पाएको थियो त्यो भन्ने कुरा भएको छ। अनि त्यसपछि उनीहरूले आफ्नो फोनको बिल महिना पछि जति पैसा पर्छ उनीहरूले तिर्नुपर्ने, त्यो पैसा उनीहरूसँग काट्ने है, उनीहरूले काम गरेका हुन्छन् जे पैसाले। अनि अर्को कुरा चाहिँ कसरी पनि गरेको थिएँ भन्दाखेरि उनीहरूलाई खाना कसरी बनाउने भन्ने कुराहरू पनि सिकाउनु जरुरी हुन्छ। अनि बजेटिङ घरमा चाहिँ कसरी एक्लै बसेपछि यति पैसा दिने, अब विकेन्डको खाना चाहिँ उनीहरूलाई मैले के भन्ने गर्छु भने सर्टेन पैसा चाहिँ मैले दिन्छु, उनीहरूले किन्ने, प्लानिङ गर्ने, त्यो प्लान गरेर एक्जिक्युट गर्ने। विकेन्डमा शनिबार एकजनाले, आइतबार एकजनाले चाहिँ खानाको जिम्मेवारी लिने, घरमा सामान किन्ने, के के चाहिन्छ, अनि पकाउने, सबैलाई बोलाउने, खुवाउने हुन्छ नि। त्यो भएपछि उनीहरूले एक्लै बस्दाखेरि पनि त्यो स्किल चाहिँ सिकिरहेका छन् भनेर। अर्को कुरा चाहिँ नि हाम्रो वरिपरिको प्रकृतिसँग जसरी हुन्छ नजिक लानको लागि, आफ्नो माटोसँग खेल्नको लागि राख्ने। अब जसरी खेतीबारी गर्न सकिन्छ कि केही कुरा रोप्न सकिन्छ कि, मुख्य कुरा चाहिँ नि बिरुवा हुर्काएर बिरुवाबाट हुर्किएपछिको फल टिप्ने र त्यसलाई प्रयोग गर्ने त्यो सिकाउनु एकदम जरुरी छ। आफूले केही कुरा रोप्यो, त्यसबाट हुर्कियो र राम्रो स्याहार्यो भने चाहिँ राम्रो फल्छ, मेहनत गति गरेको छ, त्यो उनीहरूले त्यो प्रोसेस बुझ्नु र त्यसरी नै उनीहरूले आफूमा पनि त्यसरी नै लगानी गर्छन् भन्ने चाहिँ मेरो आफ्नोमा इम्प्लिमेन्ट गर्छन् भनेर त्यसरी हामीले सिकाइरहेका हुन्छौँ। भने मैले मेरो एउटा कोवर्करलाई हिजो सोध्नु भएको थियो, अनि उहाँलाई भनेको थिएँ कि तपाईँहरूले चाहिँ के के गर्नुहुन्छ। मेरो चाहिँ सिम्पल। अर्को मुख्य कुरा चाहिँ राति सुत्दाखेरि उनीहरूलाई सुरक्षित वातावरण छ घरमा, उनीहरूको अगाडि झगडा नगर्ने, उनीहरूलाई राति सुत्नुभन्दा अगाडि ब्रिदिङ हुन्छ नि, ओम भनेर अथवा जे छ तपाईँहरूको जेमा बिलिभ गर्नुहुन्छ अथवा जसरी हुन्छ लामो लामो सास लिने र गरेर गुनगुनाउने खालको यसरी ओम, हामी चाहिँ ओम भन्छौँ, त्यो भन्दाखेरि चाहिँ जति लामो समय सकिन्छ त्यो भयो भने निद्रा राम्रो पर्छ भनेर त्यो भनिरहेका हुन्छौँ, गरिरहेको हुन्छौँ। हजुरको पनि आफ्नो टेक्निक होला। अनि अर्को अझ कति छ कति छ यसको त, अनि टाउकोबाट चोट लाग्ने खेलहरू केही पनि नखेलाउने, हात खुट्टा चल्ने, एउटा म्युजिक सिकाउने त्यो आफ्नो ठाउँमा छ होइन, त्यो पनि गराउँ, मैले चाहिँ त्यो गरिरहेको छु। र चोटपटक लाग्ने जस्तै फुटबल अथवा हेड गर्ने हुन्छ नि, अथवा जहाँ चाहिँ नि टाउको जसरी भए पनि टाउको जोगाइदिने, टाउकोमा चोटपटक लाग्ने खेलहरूबाट टाढा रहने, फुटबल होस् अथवा अरू कुनै। अनि दुइटै हात कोअर्डिनेसन गरेर खेल्न मिल्ने खालको चाहिँ हात खुट्टा भनौँ दौडिने, हामीले चाहिँ टेनिस गरिरहेका छौँ। अनि पियानो, त्यो भयो भने उनीहरूको दुइटै पार्ट अफ ब्रेन चाहिँ स्टिमुलेट हुन्छ।
त्यो खेलाइरहेका छौँ, कोअर्डिनेसनको लागि महत्त्वपूर्ण छ भनेर त्यो भने होइन, त्यो गरिरहेका छौँ क्या हामीले। अनि अझै भन्यो भने चाहिँ अनि एउटा मिल्छ भने घरमा नै आउने गरेर एउटा मेन्टर जस्तो अथवा ट्युटर राख्ने सकिन्छ भने, ताकि तब चाहिँ विशेष त तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ अरू कोही नै कल्चरल एक्सपोजर पनि भएको हुँदैन र अरूबाट सिक्ने पनि त्यति धेरै हुँदैन, हामीले कति कुरा जानिँदैन पनि, र आफूले मात्र हुर्काइरहँदाखेरि के कुरा ठिक गरिएला नठिक गरिएला अर्को एउटा चेक पार्क पनि हुन्छ र आफूले कति कुरा भन्न नसक्ने उनीहरूले नभन्नेको नमान्ने कुराहरूमा पनि उनीहरूलाई त्यो एउटा ट्युटर अथवा मिल्छ भने टिचर घरमै आएर पढाउने राख्न सक्यो भने त्यो पनि एउटा एकदम त्यो भयो भने फ्यामिली रिलेसनसिप पनि हुन्छ होइन। कतै सेन्टरमा लगेर पढाउनु भन्दा यदि सकिन्छ भने है, सबैलाई भन्नु भनेको होइन, त्यो पनि गर्छौँ भनेर मैले भनेको थिएँ क्या। यो चाहिँ जहाँ चाहिँ नि ग्रान्ड पेरेन्ट्स छैनन् त्यति धेरै भनौँ, अरू कुनै सपोर्ट सिस्टम छैन भने। अनि अर्को कुरा चाहिँ भिडियो गेमहरू सकभर घरमा नकिन्ने, घरमा जे छ नि एक्सेस त्यही कुरा चाहिँ नि प्रयोग गर्छ नि त, जे पाक्यो घरमा त्यही खाने भनेको जस्तो गरेर। अनि खानाको पनि बारेमा पनि हेल्दी जसरी भए पनि स्वस्थकरमा खानेकुरा, हरेक खानेकुराको बारेमा पढ्ने बुझ्ने त्यो कुराहरू चाहिँ गरिरहेका हुन्छौँ भन्ने भन्दा भन्दै एउटा कुरा भन्दा भन्दै कहाँ पुगेँ है, त्यो पनि गराएको थिएँ मैले, कति कुरा गराएको थिएँ कि एकछिन 10-15 मिनट कुरा गर्दाखेरि उसले अरूको सबै कुरा स्कुप गरेर लिएर गयो मसँग। कहिले पहिलोचोटि भेट भएको थियो उसँग, अनि उसले सोधिरहेको थियो कि के गरेर हुर्काउने भनेर, त्यही बच्चाहरूको कुरा गर्दाखेरि। अर्को चाहिँ अनि केही कुरा पनि जबरजस्ती गर्न नगराउने, उनीहरूको लागि निर्णय नगरिदिने, उनीहरूलाई सोध्ने जहिले पनि, उनीहरूले निर्णय गरून् क्या, त्यो भएपछि उनीहरूमा कन्फिडेन्स बिल्डअप हुन्छ भन्ने कुरा भयो होइन। गाली नगर्ने, सुरक्षित वातावरण दिने होइन, त्यही नै हो। अनि आफू चाहिँ डिसिप्लिनमा बस्ने मैले चाहिँ त्यो भने। अनि रक्सी चुरोट गाँजा यस्तोहरूबाट टाढा राख्नको लागि जतातिर तपाईँ जता त्यस्तोको एक्सपोजर हुन्छ भने त्यतातिर नजाने र त्यसको बारेमा कुरा गरिराख्ने घरमा पनि, पार्टीहरूमा ग्यादरिङमा नाइ भन्न सक्नु पऱ्यो, जहाँ तपाईँको कोर भ्यालु तपाईँले आफ्नो बच्चालाई यस्तो अवस्थामा हुर्काउन नपरे हुन्थ्यो नभए हुन्थ्यो भन्ने छ भने त्यस्तो ठाउँमा जाँदै नजाने, मैले चाहिँ त्यो भनेर भने। हजुरहरूको पनि छ भने लेख्न।